एउटा चाहिँ डन रहेछ त्यो उसमा विराटनगर जेलमा, त्यसको के नाम भन्थे, र त्यो मर्सिडिजमा घुम्छ अरे क्या त्यो डन। त्यो नाइके छ अरे त्यहाँ, नाइके बनाउने आन्तरिक प्रशासनमा त्यो नाइके के गर्छ बाहिर निस्केर मर्सिडिजमा घुम्छ अरे क्या। त्यो एउटा चाहिँ कता छ अरे कुनै के नाम भन्थे, त्यसलाई चाहिँ के छ नेवारी खाजा बडा मनपर्छ अरे क्या, नेवारी खाजा। अनि त्यसलाई जेलबाट निकालेर त्यो नेवारी खाजा खुवाउन लैजान्छ अरे क्या जेलरले अथवा त्यहाँका अरूले, पुलिसले नै होला, न त कसरी पाउँथ्यो त्यो। त्यो हालत छ त्यहाँ। किन त्यहाँ मान्छे भन्दा पनि बदतर हालत छ त्यो सुत्ने ठाउँ यता। किन हामीले त जेललाई त एउटा सुधार गृहको रूपमा कि ती अपराधीहरूलाई एउटा सभ्य नागरिकमा परिणत गर्ने एउटा थलोको रूपमा हो कन्सेप्सन त जेलको त। तर त्यहाँ गएर जो अपराधी त झन् अपराधी भएर निस्किन्छ, एउटा यातना गृहमा हामीले परिणत गरिदिएका छौँ। तर त्यहाँ जेल सुधारको पनि एउटा रेडिकल चाहिँ कार्ययोजना चाहिन्छ। र मैले त्यो घुमेर आइसकेपछि गृह मन्त्रालयमा हामी बसेर के निर्णय गर्यौँ भन्दा जेलका सबै जेलरहरूलाई उतार उता चाहिँ सरुवा गरिदिनुहोस्। सर्नै मान्दैनन् रे के, र त त्यो वर्षौँदेखि त्यो जेलको राजा भएर बसेको छ क्या। त्यो हप्ता बुझाउँछन् रे तिनीहरूले, त्यहाँ जेलकाबाट शोषण गरेर जम्मा गरेको पैसा त्यहाँको नाइकेले अब को को ठाउँमा पुऱ्याउँछ भन्ने पनि आउँछ। अब त्यो नपुऱ्याएको किन छोडिदिन्छ त त्यो बाहिर चाहिँ मर्सिडिज कारमा घुम्न, नेवारी खाजा चाहिँ खानको लागि किन छोडिदिन्छ भन्दाखेरि अब त्यहाँ पनि पुरै चाहिँ अब सुनारको 100 चोट अनि के लोहारको एक चोट भने जस्तो अब एक चोट हान्न जरुरी छ। त्यहाँ त्यो जो सञ्जाल बनेको छ त्यहाँ माफियाहरूको, त्यसलाई चाहिँ भत्ताभुङ्गै पारिदिने, त्यो अलिअलि सुधार गर्ने, त्यहाँ गएर क्लास दिने सदाचारको, त्यो सदाचारको क्लास दिएर सुध्रिनेवाला छैनन्। त्यो तिनीहरूलाई पुरै चाहिँ अब घन हान्नुपर्छ। त्यस कारणले जेल सुधारको एउटा रेडिकल चाहिँ प्रोग्राम होइन, एउटा एक्सन प्लान हामीलाई चाहिएको छ। त्यस कारणले तुरुन्त त्यो नाइकेहरूलाई पुरै चाहिँ जेल यताउति पारिदिने, त्यो जो भाइ नाइके हो अथवा के नाइके हो त्यसले चाहिँ त्यहाँ बदमासी गरेछ भने त्यसलाई ठिक ठाउँमा लगेर राख्नु परेछ, त्यो त्यसको ठिक ठाउँ होइन त्यहाँ बस्ने। र एउटा यस्तो नीति बनाउनु पर्यो कि जेलका होइन जो नाइकेहरू छन् र त्यहाँका अलिक खुखारहरू छन् तिनीहरूलाई चाहिँ पुलिसमा आर्मीमा निरन्तर पोस्टिङको नीति हुन्छ नि, एक एक वर्ष अथवा छ छ महिना चाहिँ अब एक ठाउँभन्दा बढी बस्नु दिँदैन अथवा 2 वर्ष भनेपछि तिनीहरूलाई पनि सारिराख्नु परेछ, त्यो गर्न जरुरी छ। र त्यो जेललाई एउटा सुधार गृहमा परिणत गर्ने एउटा सुधारको एउटा कार्ययोजना पनि हामीले यहाँ पेस गरेका छौँ।